Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on चिटिक्कै परेर हिँड्ने बानीले छ। ओके, कत्रो लामो नाम, फ्रम जेनिस है। सो या हिजो अ लट अफ पोखराको ऱ्यापरहरूबाट गीतहरू ड्रप भएको छ, कमेन्ट सेक्सनले भने भनेको छ, I know that. Definitely टुकीको पनि आज एल्बम आउनु लाग्छ क्यारे होइन। सो या एकैचोटि पोखराको ऱ्यापरहरू एकदम अलिकति एक्टिभ भएको छ, which is really nice to see. So let's see, म अब एकचोटि चाहिँ मलाई गर्नै मन छ एल्बम नै कसैको एल्बम या इपी नै कसैको लाइभ रियाक्ट होइन। अब let's see कस्तो के हुन्छ होइन। I'll try though, I'll try. अब आजै त भन्दिनँ, but I will definitely try. कुन दिन झ्याट्टै आइदिन्छु, मलाई थाहा नै छैन, म जसरी नै आइदिनु सक्छु। मुड चल्नुपर्छ अनि टाइम मिल्नुपर्छ, दुइटा कुरा, यति कुरा भयो भने सक्यो। Anyway, let's just react to this. अब अहिले चाहिँ आगन प्रोडक्सन प्रेजेन्ट्स।
बिहानदेखि केही नै खाएको छैन, याद आएपछि तिम्रो भोक हराउँछ। जादु टोना पनि जानेको छौ कि तिमीलाई देखेपछि सबैजना बिराउँछन्।
ए
बिहानदेखि केही नै खाएको छैन, याद आएपछि तिम्रो भोक हराउँछ। जादु टोना पनि जानेको छौ कि तिमीलाई देखेपछि सबैजना बिराउँछन्। कुराकानी गर्दै साथीसँग दुनियाँ भुला,
ए ब्रोको त मेरो जस्तै दाँत रहेछ, लुकिङ ह्यान्डसम ब्रो।
कि तिमीलाई देखेपछि सबैजना बिराउँछन्। कुराकानी गर्दै साथीसँग दुनियाँ भुलाए, नसालु आँखा बोकी हेरेर मलाई, दुई चुल्ठी ब्याटी गाजलुको टिका माथि एटिट्युड पनि ट्याक्कै महारानी। ए चिटिक्क परेर हिँड्ने नानीले आँखा तर्काउँदै हिँडिने गर्छ देखेपछि मलाई, उनको मुसुक्क मस्केर बोल्ने बानीले धेरै गाह्रो भो गाह्रो भो धेरै गाह्रो भो मलाई। चिटिक्क परेर हिँड्ने नानीले आँखा तर्काउँदै हिँडिने गर्छ देखेपछि मलाई, उनको मुसुक्क मस्केर बोल्ने बानीले धेरै गाह्रो भो गाह्रो भो धेरै गाह्रो भो मलाई।
बानी छ है।
समयले कोहीलाई पर्खदैन, जब
अब यस्तो चाहिँ गर्नु भएन है केटाहरू। हामी केही काम गरिरहेको छु, अभियसली आउँछ डेफिनेटली, कहिलेकाहीँ राम्री मान्छेहरू आउँछन् होइन। बट आएको छ भन्दैमा अनि त्यहाँ गएर त्यसलाई मात्रै हेरेर बस्नु हुँदैन। दो I have been, म पनि एकचोटि जस्ट सानो इन्सिडेन्ट, I was एउटा मिटिङमा गएको थिएँ अफिसबाट, म डिजाइनिङको वर्कहरू हेरेर आउँथेँ अनि so I went on a meeting. मलाई क्या राम्रो लाग्थ्यो एकजना, I was just watching her. मलाई त्यो मिटिङमा के भयो मलाई थाहा नै छैन, त्यस्तै हुन्छ,
गाह्रो भो गाह्रो भो धेरै
तर गर्नु हुँदैन, फेरि निकालिन्छ भोलिपल्ट। मेरो त बसले थाहा पाएन, बस भन्दा मेरो म्यानेजर, मसँग म्यानेजर, मेरो म्यानेजरले थाहा पाएन, बट या
गाह्रो भो मलाई। समयले कोहीलाई पर्खदैन, जवानी हो एकचोटि भन्दा फर्कदैन।
ओके।
त्यसैले भनिरहेको छु हेर छाला लत्री जाला नानी, छोड्ने छैन साथ तिम्रो मैले चर्पी जाँदा पनि भन अब कहिले आम्मा भगाइ।
आहा, के अरे के भयो लाइन,
जवानी हो एकचोटि भन्दा फर्कदैन, त्यसैले भनिरहेको छु हेर छाला लत्री जाला नानी, छोड्ने छैन साथ तिम्रो मैले चर्पी जाँदा पनि भन अब
छाला लत्री जाला छोड्ने छैन तिम्रो साथ, मैले चर्पी जाँदाखेरि पनि। ओके म्यान, त्यो चाहिँ नगरौँ, त्यो चाहिँ नगरौँ प्लिज। चर्पी जाँदा त छोडिदेऊ, त्यो त बच्चा बेला मामी भयो भनेर भने जस्तो भयो त यार।
हेर
दो it's fun र प्लेफुल वेमा भन्नु खोज्यो हो, I understand, just यतिकै जोक मात्र गराएँ मैले।
छाला लत्री जाला नानी, छोड्ने छैन साथ तिम्रो मैले चर्पी जाँदा पनि भन अब कहिले आम्मा भगाइ लाने प्लान छ नाकै मुनि रिस भएको नक्कलीको फ्यान म, डल्ली डल्ली गोरी मोरी नेवार्लीको छोरी तिमीलाई लिएर आइदिउला कोसेलीमा देउरालीको छ्याङमा।
आहा,
पर म त माया गर्ने केटा पो हो, 12 पास छैन धेरै पढे लेखाको, तर छाडा बोल्छ ग्याङ पुरै छाडातिर ध्यान, कुन दिन डिबी पर्छ हामीलाई नडी अमेरिकाको। चिटिक्क
कुन दिन डिबी पर्छ हामीलाई नटी अमेरिकाको। केटा धेरै नटी भइरहेछ है। ओके ठिक छ, त्यस्तो डिबी कहाँ पाउँछ, नटी अमेरिकाको डिबी रे डाइरेक्ट।
ग्याङ पुरै छाडातिर ध्यान, कुन दिन डिबी पर्छ हामीलाई नडी अमेरिकाको। चिटिक्क परेर हिँड्ने नानीले आँखा तर्काउँदै हिँडिने गर्छ देखेपछि मलाई, उनको मुसुक्क मस्केर बोल्ने बानीले धेरै गाह्रो भो गाह्रो भो धेरै गाह्रो भो मलाई। चिटिक्क परेर हिँड्ने नानीले आँखा तर्काउँदै हिँडिने गर्छ देखेपछि मलाई, उनको मुसुक्क मस्केर बोल्ने बानीले धेरै गाह्रो भो गाह्रो भो धेरै गाह्रो भो मलाई।
क्युट, राम्रै छ। I mean like भिडियोकोतिर जाँदाखेरि चाहिँ video is just like simple, cute, like decent छ। डेफिनेटली लो प्रोडक्सनवालामै हो त, बट देखाउन खोजेको कुरा इन्टरप्रेट भइरहेछ। It's nice. Talking about the song, राम्रो लाग्यो। अनि म I think after a while जेनिसको love र मेलोडीवाला पार्ट सुनिरहेको छु, so it's really nice to see that. Plus creativity पनि छ विथ पन्स, विथ जोक्स, अलिकति फन वेमा होइन। सो या डेफिनेटली एउटा प्लेफुल टाइपकै सङ छ, लाइक कसैलाई क्रस भइरहेछ अनि जस्तो देखाउने त्यो हिसाबले होइन। That's nice. Writing obviously राम्रो छ। So yeah, overall something I really enjoyed. If I have to rate the track, I will give it 3.5 out of 5. So yeah, with that being said, I'll see you guys again on the reaction. Take care. Bye bye.